बोल्न सक्ने स्थिति नै छैन अहिले चाहिँ, फेरि अझै साह्रो भएको छ कि एकदमै साह्रो भएको छ। अस्ति एकचोटि चाहिँ अलिकति बोलेर चाहिँ ल अब चाहिँ निकै इम्प्रुभ हुने रहेछ चाँडै भन्ने जस्तो भएको थियो, तर अब फेरि त्यही बेलुकादेखि चाहिँ फेरि साह्रो भएर आइसियुमा एडमिट गर्नु पर्यो। अनि अब यस्तो बिरामी हतपत अब चाँडै अरू बिरामी जस्तो पनि निको चाहिँ भइहाल्ने होइन, त्यही पनि अब अलिकति आश चाहिँ लागेको थियो, तर अब फेरि आइसियुमा हुनुहुन्छ अहिले चाहिँ।
सँग यो 10 लाख छ।
हजुर।
अब तपाईँले तत्कालै चाहिएको छ होइन भनेर भन्नुभएको थियो नि त।
हजुर
अनि अब इन्डिया अब तत्कालै अहिले चाहिँ उहाँहरूलाई इन्डियाको पैसा, इन्डियाको करेन्सी 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने रहेछ। आर्जुको उपचार राजीव गान्धी, इन्डियाको राजीव गान्धी क्यान्सर उपचार केन्द्रमा उनको उपचार भइरहेको छ र उनी अहिले आइसियुमा छन्। अस्ति एक दिन केही शब्दहरू उनले बोलेकी थिइन्, त्यसपछि उनी उठ्न सकेकी छैनन्, उनी यतिखेर आइसियुमै छन्।
अब त्यो भिडियोहरू देख्दाखेरि चाहिँ आफूलाई पनि अब नराम्रो लाग्छ। अब आफूसँगै हुर्केको बढेको खेलेको दिदी अब घरकै परिवारकै लागि बाहिर गएको मान्छे अब त्यस्तो हुँदाखेरि चाहिँ धेरै नै नराम्रो लाग्छ त्यो भिडियो फोटोहरू देख्दाखेरि। अब अहिलेको फोटो भिडियो देख्दाखेरि साह्रै दुःख लागेर आउँछ है। अब कहिले ठिक हुने, कहिले निको हुने, हामी जस्तै नर्मल भएर कहिले हिँड्ने है, त्यस्तो भन्ने हुन्छ। अब चाँडोभन्दा चाँडो निको हुन्छ भन्ने आश राखेको छौँ हामीहरूले होइन।
यहाँहरूले यथाशक्ति सहयोग गरिदिन चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। यदि यहाँहरूलाई पनि आर्थिकले चाहिँ गाह्रो भइरहेको छ भने चाहिँ भिडियोलाई सेयर गरेर भए पनि सहयोग गरिदिनु होला।
निकै हुन्छ भन्ने आश थियो होइन हामीहरूलाई पनि। त्यस्तो अब हामीहरूलाई यस्तो हुन्छ भनेर नै सोचेको थिएनौँ नि हामीहरूले। हामीलाई यस्तो हुन्छ, अब दिदीलाई यस्तो भएको भन्ने सोचेको थिएन। अब बिस्तारै थाहा भएपछि पनि अब हामीलाई त ढुक्कै थियो एक प्रकारले। अब हामी जति घरबाट हाम्रै जति छ हाम्रो आर्थिकले नै धान्ने रहेछ भन्ने लागेको थियो। अब सुरुमा चाहिँ हामीले भरतपुरमा गर्दाखेरि चाहिँ अनि अब त्यो नभएपछि अब हामीहरूले अब सहयोग नै माग्ने अवस्थामा आइपुग्यौँ हामी पनि। एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब कतिले मलाई डाइरेक्ट म्यासेज पनि गर्नुभयो है, अब चिनेको जानेकोदेखि लिएर अब नचिनेकोहरूले पनि धेरै सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूको सहयोगले हामीलाई धेरै नै हौसला आँट दिएको छ।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज मेरो हातमा यो नगद रु 10 लाख छ। यो तपाईँहरूले देखाइदिएको माया हो, यो आर्जुलाई देखाइदिएको माया हो। आज आर्जुको बहिनी मसँग हुनुहुन्छ। यो परिवार हाम्रो अफिसमा आफ्नो दिदी बचाउनको लागि गहभरि आँसु पारेर हामीलाई भेट्न आउनुभएको थियो। त्यस पश्चात हामीले उहाँहरूको समाचार बनाएका थियौँ। धेरैले सहयोग गर्नुभयो, देश विदेशबाट, नेपाल सबैतिरबाट थोरै थोरै सहयोग गरेर आज यहाँ मसँग नगद 10 लाख छ र सबै गरेर 33 लाखभन्दा माथि पैसा आर्जुको उपचारको लागि सङ्कलन भएको छ। आज म फेरि यो पैसा हस्तान्तरण गर्नका लागि मसँग यो नगद 10 लाख छ। यो हस्तान्तरण गर्नका लागि म आर्जु बहिनी, आर्जु श्रेष्ठको बहिनीलाई भेट्न आइपुगेको छु। यतिखेर आर्जु उपचार केन्द्रको शय्यामा छिन्। उनको उपचार निरन्तर भइरहेको छ र उनको अहिले स्वास्थ्य अवस्था कस्तो रहेको छ हामी त्यो पनि बुझ्छौँ। त्यस पश्चात हामी यो रकमलाई हस्तान्तरण गर्छौँ। बहिनी नमस्कार।
नमस्कार सर। नमस्कार।
अहिले कस्तो छ दिदीलाई?
अहिले अस्ति एकचोटि चाहिँ अलिकति ठिक भएर एकचोटि बोलेको भिडियो पनि आएको थियो है, तर अब फेरि त्यही दिनको बेलुकादेखि चाहिँ साह्रो भएर अहिले चाहिँ आइसियुमा एडमिट भएर बसिराख्नु भएको छ। अब अलि बिस्तारै चाहिँ इम्प्रुभ होला, तर अहिले चाहिँ अलिकति जटिलै छ अवस्था।
अहिले आइसियुमा हुनुहुन्छ?
हजुर, अहिले आइसियुमै हुनुहुन्छ, 2-3 दिन भयो आइसियुमा हुनुहुन्छ उहाँ।
अहिले बोल्नु पनि भएको छैन?
उहाँ अहिले बोल्ने कन्डिसनमा फेरि हुनुहुन्न। उहाँलाई त्यो बोलेको भिडियो आयो, त्यसको बेलुका चाहिँ फेरि साह्रो भएर चाहिँ आइसियुमा इमर्जेन्सी एडमिट गरिहाल्नु पर्ने भयो। अनि त्यसो गर्दा उहाँ अहिले आइसियुमै हुनुहुन्छ। उहाँलाई अहिले अलिक गाह्रै परिरहेको छ, बोल्ने कन्डिसनमा हुनुहुन्न।
जस्तो अस्ति बोल्नुभएको थियो नि?
हजुर हजुर।
त्यतिखेर चाहिँ हजुर पनि बोल्नुभयो?
त्यतिखेर हजुर म पनि बोलेँ।
ए, के के कुरा भयो दिदीसँग, के भन्नुभयो? थोरै कुरा त भयो होला नि।
हजुर, अब त्यस्तो अब बिरामी मान्छे त्यति उयो पनि भएन, तर अब अस्तिको भन्दा अलिक इम्प्रुभ भएको छ भन्ने कुरा चाहिँ भएको थियो।
ए, अहिले फेरि आइसियुमा हुँदा अझै गाह्रो भएछ?
हजुर, अहिले आइसियुमा हुँदाखेरि अब अलिक गाह्रो भयो। अब जति बेला आइसियुमा भएपछि जति बेला भेट्न जाने पनि मिल्दैन, अनि अब मम्मीहरू पनि बेला बेला टाइम मिलाएर। अनि अलिकति अब बिरामीलाई चाहिँ गाह्रै छ अहिले चाहिँ, यसो बोल्ने अवस्थामा नै हुनुहुन्न फेरि।
बोल्ने अवस्थामा हुनुहुन्न है?
हजुर, बोल्ने अवस्थामा हुनुहुन्न उहाँ।
मसँग यो 10 लाख छ, अब तपाईँले तत्कालै चाहिएको छ होइन भनेर भन्नुभएको थियो नि त।
हजुर। हजुर।
अनि अब इन्डिया अब तत्कालै अहिले चाहिँ उहाँहरूलाई इन्डियाको पैसा, इन्डियाको करेन्सी 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने रहेछ। अरू 23,68,080 रुपियाँ चाहिँ ब्याङ्कमा खातामा रहेको छ, बहिनीकै खातामा छ त्यो पैसा। अनि यो चाहिँ 10 लाख छ, यो पैसा राख्नु। यो एकछिन बोक्न गाह्रो हुन्छ?
हजुर, हुन्छ, ठिकै छ। अब यत्रो धेरै पैसाहरू सहयोग रकमहरू सङ्कलन भयो, यसमा म तपाईँहरूप्रति धेरै नै आभारी छु है, हृदयदेखि नै। मेरो साथीहरूदेखि लिएर मेरो छरछिमेकीदेखि लिएर मेरो दिदीहरूको साथीहरू, बाबुको साथी नभइकन यो मिडिया कर्मी साथीहरूलाई पनि सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो यस्तो दुःखको बेलामा हामीलाई यस्तो गाह्रो परेको अवस्थामा तपाईँहरूले धेरै नै सहयोग गरिदिनु भएको छ हामीलाई। तर अब यस्तो पनि भइरहेछ, अब यो हाम्रो उपचार अब मजाले बिरामीको अवस्था ठिक नभएर चाहिँ हामीले मजाले गर्नु पाइरहेको छैनौँ। त्यसले गर्दाखेरि अब कति खर्च आउँछ भन्ने त्यो हामीलाई उयो नै छैन, एक्ज्याक्टली अब त्यति चाहिन्छ भन्ने थाहा नै छैन।
एक्ज्याक्ट यति छ भन्नु नै।
अब बिरामीको अवस्था चाहिँ एकदमै एकदमै जटिल छ। अब हजुरहरूले यत्रो त गरिदिनु भयो, अब आउने दिनमा पनि तपाईँहरूले अब धेर थोर नभनिकन जति सक्ने, अब सहयोग भनेको जहिले पनि ठुलै हुन्छ है। अब हजुरले कति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने एकदमै म आश राखेको छु सबैबाट, तपाईँहरू है सबैदेखि आश राखेको छु मैले। र सबै यस्तो यो सहयोगको लागि अभियान चलाइदिनु हुने मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है।
जस्तो दिदीलाई अहिले कति पो भयो उहाँ राख्नुभएको?
उहाँ राखेको हाम्रो तपाईँको यो आउने मन्डे चाहिँ तपाईँको सोमबार चाहिँ 3 हप्ता हुन्छ तपाईँको राखेको।
मामुसँग के कुरा भएछ तपाईँको?
हजुर, अब मामु पनि अब घरमा अब बिरामी भएपछि त्यस्तै हो है, सबैजना बिरामी नै हुन्छ। अब त्यस्तै मामुहरू पनि अब फेरि अहिले आइसियुमा एडमिट गरेपछि चाहिँ त्यस्तो भेटघाट पनि अब बेला बेला टाइम टाइम यति बेला मात्रै भेट्ने भन्ने हुन्छ नि त आइसियुमा। अनि अब त्यस्तै बेला बेला भेट्दै गएर अब के के गर्नुपर्छ दबाईहरू हो त्यस्तै हुँदैछ अहिले चाहिँ। त्यस्तो छ, हामी अब रेन्टमै छौँ अहिले चाहिँ, रेन्टमै हो।
ए रेन्टमा।
हजुर, एकदमै हो, रेन्टमा हो यो घर।
यति त अस्ति पनि भन्नुभएको थियो नि त होइन? ए यही कोठा भाडामा बस्नुहुन्छ?
हजुर हजुर हजुर, यहीँनिर बस्छौँ हामीहरू, कोठा भाडामै हो।
दर्शकवृन्द, यो तपाईँहरूले देखाइदिएको माया हो, आजलाई देखाइदिएको माया, उनको स्वास्थ्य लाभको कामना गर्दै यथाशक्ति आफ्नो खाजा खर्च कटाएर विदेशमा बस्नुहुनेले आफ्नो खाजा खर्च कटाएर, नेपालमा बस्नुहुनेले खाजा खर्च कटाएर बहिनीको अभियानमा दिनरात खाजापानी केही नखाई खटिएर उठेको रकम हो। करिब करिब 33,68,000 रुपियाँ पैसा बहिनीको उपचारको लागि सङ्कलन भएको छ। तर अझै कति लाग्ने हो भन्ने कुरा अब डाक्टर साहबले भन्नुभएको छैन होइन। अब केही दिनपछि भन्नुहुन्छ होला, किनकि अहिले यतिखेर उनको अवस्था अझै जटिल हुँदै गएको रहेछ। एउटा सँगै खेलेर हुर्केको दिदी आज यस्तो अवस्थामा पुग्दाखेरि बहिनीको मन कति रुएको होला, त्यो आफूलाई राखेर फिल गर्न सकिन्छ। मम्मीको अवस्था के होला होइन, 10 धारा दुध खुवाएर स्तनपान गरेर हुर्काएको छोरी आज 25-26 वर्षमै त्यस्तो हुँदाखेरि कति गाह्रो भइरहेको होला। सबैले म यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, यो देखाइदिनुको माया अझै देखाइदिनु होला यो परिवारलाई। भोलि कुनै पनि आर्थिक रूपबाट आर्जुको उपचार नरोकियोस् भन्ने नै हो। एकदम गाह्रो भएको रहेछ आइसियुमा।
बोल्न सक्ने स्थिति नै छैन अहिले चाहिँ, फेरि अझै साह्रो भएको छ कि, एकदमै साह्रो भएको छ। अस्ति एकचोटि चाहिँ अलिकति बोलेर चाहिँ ल अब चाहिँ निकै इम्प्रुभ हुने रहेछ चाँडै भन्ने जस्तो भएको थियो। तर अब फेरि त्यही बेलुकादेखि चाहिँ फेरि साह्रो भएर आइसियुमा एडमिट गर्नुपऱ्यो। अनि अब यस्तो बिरामी हतपत अब चाँडै अरू बिरामी जस्तो पनि निको चाहिँ भइहाल्ने होइन, त्यही पनि अब अलिकति आश चाहिँ लागेको थियो, तर अब फेरि आइसियुमा हुनुहुन्छ अहिले चाहिँ। अब हरेक अब जे गरे पनि, जस्तै जे गरे जहीँ गए पनि अब त्यो दिमागमा चाहिँ खेलिराख्ने हुँदो रहेछ के।
त्यो घरमा त्यस्तो भएपछि है आफ्नो मान्छेलाई जहीँ गए पनि जे नै सोचे पनि जे गरे पनि त्यही उयो आइराख्ने रहेछ कि दिमागमा।
मन भुलाउनै सक्दिनँ जस्तो।
हो, त्यो दिमागमा आइराख्ने, मन एकदम त्यही मात्रै कुरा खेलिराख्ने हुँदो रहेछ कि। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तै हुन्छ, अब बिस्तारै ठिक हुन्छ भन्ने आश राखेको छौँ हामीले। अब घरमा त्यस्तो भएपछि त्यही हो, अब बाहिरतिर अब जे नै कुरा गरे पनि, जोसँग बोले, अब जे नै गरे, जे काम गरे पनि अब त्यही मात्रै दिमागमै आइराख्ने नि, मनमा खेलिराख्ने, दिमागमा खेलिराख्ने हुन्छ। त्यत्रो 3 वर्ष जस्तो बस्नुभयो बाहिर, अनि अब बल्ल बल्ल अब कहिले आउने, अब बाहिर गएको मान्छे अब घरको अवस्था अलिकति राम्रो भएर नै आउने भन्ने हुन्छ बाहिर मान्छेलाई, बाहिर जाने मान्छेलाई। अनि अब त्यही भनेर अब ल राम्रो हुन्छ, अब बिस्तारै सबै थोक गर्नुपर्छ भन्ने थियो। अब मान्छेलाई भने जस्तो पनि हुँदैन सबै कुरा चाहिँ, अब त्यही नै त्यही भएको। अब पहिलेकै भिडियोहरू हेऱ्यो भने आफूलाई अब चित्त दुख्छ, पहिलेको भिडियो फोटोहरू देख्यो भने। अब त्यो भिडियोहरू देख्दाखेरि चाहिँ आफूलाई पनि अब नराम्रो लाग्छ। अब आफूसँगै हुर्केको बढेको खेलेको दिदी अब घरकै परिवारकै लागि बाहिर गएको मान्छे अब त्यस्तो हुँदाखेरि चाहिँ धेरै नै नराम्रो लाग्छ त्यो भिडियो फोटोहरू देख्दाखेरि। अब अहिलेको फोटो भिडियो देख्दाखेरि साह्रै दुःख लागेर आउँछ है। अब कहिले ठिक हुने, कहिले निको हुने, हामी जस्तै नर्मल भएर कहिले हिँड्ने है, त्यस्तो भन्ने हुन्छ। अब चाँडोभन्दा चाँडो निको हुन्छ भन्ने आश राखेको छौँ हामीहरूले होइन।
घर परिवार सम्हाल्छु भनेर हैन कतार जानुभयो, सबै कुरा सुरुमा ठिकै थियो, पछि हैन बिस्तारै रोग लागेपछि झन् गाह्रो हुँदै गयो। अब एउटा घरको खम्बा के हुन्छ नि, उहाँहरू घरको खम्बा नै अब ढलिसकेपछि घरको स्थिति त के हुन्छ हैन, त्यस्तै भएको छ उहाँहरूलाई।
हो,
अब यो धेरै उहाँहरू बोल्न पनि सक्नुहुन्न यो अवस्थामा। अहिले आर्जुको उपचार राजीव गान्धी, इन्डियाको राजीव गान्धी क्यान्सर उपचार केन्द्रमा उनको उपचार भइरहेको छ र उनी अहिले आइसियुमा छन्। अस्ति एक दिन केही शब्दहरू उनले बोलेकी थिइन्, त्यसपछि उनी उठ्न सकेकी छैनन्, उनी यतिखेर आइसियुमै छन्। के भन्नुहुन्छ बहिनी होइन? अब धेरैले हेर्नुहुन्छ फेरि होइन, थप सहयोग गर्न चाहनुहुन्छ आर्जुको लागि, तपाईँहरूको परिवारको लागि, यो बगेको आँसुमा खुसी फर्काउनको लागि होइन, के भन्नुहुन्छ भन्नु त?
अब उहाँहरूको साथ सहयोगले गर्दाखेरि अब यत्रो हामीहरूलाई अलिकति आँट आएको छ है, हिम्मत आएको छ। अब यो अभियान धेरै अब पहाड हुँदी पनि चल्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कति क्लबहरूले चलाइदिनु भयो, कति पेजहरूले मिडियाहरूले अपलोड गरिदिनु भयो, त्यहाँबाट पनि धेरै राहत मिल्यो हामीलाई। सबैलाई म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब कतिले मलाई डाइरेक्ट म्यासेज पनि गर्नुभयो है, अब चिनेको जानेकोदेखि लिएर अब नचिनेकोहरूले पनि धेरै सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूको सहयोगले हामीलाई धेरै नै हौसला आँट दिएको छ।
तपाईँलाई अहिले अलिक बोल्न गाह्रो भइरहेछ
हजुर, अलिकति अब गाह्रै भइरहेछ।
जस्तो। अहिले बहिनीलाई हामी भेट्न आउँदा पनि बहिनी चाहिँ काममै हुनुहुन्थ्यो कि, अब काम पनि त गर्नु पर्यो होइन, अब यो धेरैतिरको तनाव छ, अब काम नगरी फेरि उहाँहरू रेन्टमा बस्नुहुँदो रहेछ, रेन्टको भाडा पनि तिर्न पर्यो, त्यो भएकोले अहिले पनि काममै हुनुहुन्थ्यो। अनि एकछिन समय मिलाएर हामीले बोलायौँ, अनि माथि नै घरमै रुममै गरौँ न भनेर भन्नुभयो। त्यसपछि हामी यता माथि आएर कुराकानी गऱ्यौँ र यो पैसा आर्जुको उपचारको लागि अब केही दिनमै आजै पठाउनु पर्ने होला होइन?
हजुर, यो चाहिँ अब इमर्जेन्सी चाहिएकै छ उता है। अब यत्रो यता गएदेखि यताकैले चलिरहेको थियो, अनि अब अहिले चाहिँ एकदमै चाहिने भएको छ। अब अवस्था पनि अलिकति गम्भीरै भएको छ उता पनि होइन। अब आइसियुमा भनेको चार्जेस त्यत्तिकै बेड चार्जेस भनेको पनि निकै उठ्छ होइन। बेडमा एडमिट भएको खर्चहरू नै अब आइसियुमा भनेपछि अझै केयरहरूले गर्दाखेरि अझै धेरै खर्च चाहिने भएर चाहिँ अब यो चाहिँ इमर्जेन्सी पठाइदिनै पर्नेछ। अब लगभग यो चाहिँ आजै सकभर हामी पठाउने कोसिस गर्छौँ। यो चाहिँ अब निकै हुन्छ भन्ने आश थियो होइन हामीहरूलाई पनि। त्यस्तो अब हामीहरूलाई यस्तो हुन्छ भनेर नै सोचेको थिएनौँ नि हामीहरूले। हामीलाई यस्तो हुन्छ, अब दिदीलाई यस्तो भएको भन्ने सोचेको थिएन। अब बिस्तारै थाहा भएपछि पनि अब हामीलाई त ढुक्कै थियो एक प्रकारले। अब हामी जति घरबाट हाम्रै जति छ हाम्रो आर्थिकले नै धान्ने रहेछ भन्ने लागेको थियो। अब सुरुमा चाहिँ हामीले भरतपुरमा गर्दाखेरि चाहिँ, अनि अब त्यो नभएपछि अब हामीहरूले अब सहयोग नै माग्ने अवस्थामा आइपुग्यौँ हामी पनि। अनि अब सुरुमा चाहिँ अब ठिकै हुन्छ भन्ने थियो। अब अहिले चाहिँ अब बिरामीलाई पनि साह्रै छ, अब त्यो कुरा पनि सोधी चाहिँ राख्दैनौँ हामी पनि। अब बिरामी अवस्थामा पनि अलिकति गाह्रो हुन्छ है, त्यो कुरा चाहिँ अलिकति गरिराख्दैनौँ दिदीसँग।
ए, पहिलेदेखि त्यति धेरै गर्नुहुन्न थियो?
हजुर।
तर उनले चाहिँ त्यस्तो कुराहरू निकाल्नु पनि हुन्न थियो?
हजुर, अब अलिकति गाह्रै हुन्छ सुरुमा चाहिँ। अब हामी पनि निकै हौसला दिन्छौँ नि त बिरामी अवस्थामा। अब घरबाट साथीभाइहरूले अब सबैले हौसला दिँदाखेरि सबैलाई बिरामीलाई नै अलिकति आँट आउँछ होइन, ल अब निको हुने रहेछ भन्ने। अनि अब त्यो हौसला चाहिँ दिन्छौँ हामी पनि। अब तर पनि अब अलिकति निकै समय भएर चाहिँ अलिकति अब चाहिँ नहुने रहेछ है जस्तो भन्ने पनि हुन्छ नि त बेला बेला, त्यही हुन्छ बेला बेला। अनि त्यस्तै कुराहरू हुन्छ। तर अब त्यो कुरा बेला बेला पनि अब बिरामीसँग जोडिराख्दैनौँ हामी। अब ठिक हुन्छ भन्छौँ हामीहरू, त्यो कुरा अब त्यतातिर लग्दैनौँ, ठिक हुन्छ, टेन्सन गर्नु पर्दैन, हामी छौँ भन्छौँ, त्यस्तै छ।
ठिक छ, यो राख्नुहोस् है। आर्जु श्रेष्ठको बहिनी हुनुहुन्छ हामीसँग, एल्जु श्रेष्ठ। र अब आज नै डिपोजिट गर्नुपर्ने, किनकि आर्जु यतिखेर आइसियुमा छिन् नि त, त्यो भएको कारणले गर्दाखेरि अब पैसा, भारतीय पैसा 5 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ भनिसकेपछि हामीले यहाँ 10 लाख छ हामीसँग नेपाली पैसा। अब यसलाई चाहिँ एक्सचेन्ज गरेर अब तत्कालै पठाइदिनु पर्ने अवस्था छ। सबैले बहिनीलाई प्रे गरिदिनु होला होइन। हाम्रो आर्जु बहिनी जम्मा उनको 26 वर्ष हो, एउटा 26 वर्ष भनेको त एउटा कमेरो माटो हो नि त होइन। त्यो भएकोले आर्जुलाई अझै उसलाई मोटिभेट गरौँ होइन, हौसला दिनु जरुरी छ यो बेलामा। त्यो भएको हिसाबले यहाँहरूले यथाशक्ति सहयोग गरिदिन चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। यदि यहाँहरूलाई पनि आर्थिकले चाहिँ गाह्रो भइरहेको छ भने चाहिँ भिडियोलाई सेयर गरेर भए पनि सहयोग गरिदिनु होला, किनकि सबैको हात हातमा पुग्छ नि त। त्यो भएकोले अझ उहाँहरूलाई राहत मिल्छ, यो उहाँहरूको यो दुःखको घाउमा मलम लाउने प्रयत्न गरिदिनु होला भन्दै अब जति बाँकी रहेको पैसाहरू छ, अब केही दिनमा म आफै पनि इन्डिया जाँदैछु उनलाई भेट्नको लागि होइन। राजीव गान्धी उपचार केन्द्रमा बहिनी, म, हाम्रो सहकर्मी साथीहरू गएर उहाँ गएर पनि बुझ्छौँ होइन, डाक्टर साहबसँग के कसो हो, यो सबै कुराहरू बहिनीहरूलाई थाहा नहुन सक्छ। त्यो भएको हिसाबले अब हामी केही दिनमा बहिनीलाई भेट्नको लागि राजीव गान्धी उपचार केन्द्र पनि जाँदैछौँ।